सही हो। Guys, welcome back to my channel MAG। आज म गुरुङ र दिनको सुरुवात छ र आज चाहिँ पोखरामा हल्का गर्मी भन्दा नि जाडो जाडो भाइब्स हानिसकेको छ। र यता हाम्रो बनमन भाइ छ भने यता हाम्रो अरू ग्याङ छ। ओ my God, दामी छ नि भाइ मुला, होइन भाइ मुला साउन्ड्स लाइक गुला। ल ओइ ल मे दोकान त खुलेकै छैन त यार। ल Fuck, कहाँ गयो केटाहरू यार? आज फेरि धेरै काम थियो यार। यता त अचम्म भयो त आज यार, यस्तो सरसफाइ कार्यक्रम गरेछ यार। ल फुच्चीले नि गरेछ। ओ my God, आज त अचम्म बनायो त शनिबारको दिनमा यार। हेर त चुरोटको त यहाँभित्र जान नदे धेरै मान्छेलाई।
कहाँभित्र?
यहाँ बाहिर बस भन्नु कि।
यहाँनिर उस बनाइदिनु पऱ्यो कि टक्क बस्ने ठाउँ।
ए।
कस्टमर आएर भाइ।
औ, त्यो चाहिँ के हो त नि? त्यहाँ त सामान राखेको।
सब हेलमेटै हेलमेट हुन्छ अनि।
अनि त्यो त तिमीहरूले छुट्याउने हो त भोसडी। तगडा हो। यस भर्खरै चाहिँ हाम्रो कुन चाहिँ आएको छ? दुईजनामा एकजना आएको छ है। ढोका त खोलेछ क्या र? ओए ओए माल आहा माल। लगडा त्यतिकैमा थाहा छैन नि, हिजो राति भर्खरै माल झरिसकेको छ। लङ स्लिभ्सहरू पनि हाम्रो आइसकेको छ। तपाईँहरूलाई लङ स्लिभ चाहिन्छ भने कन्ट्याक्ट गर्छ। के भन्छ अरे आइकन नेपाल। अनि आज चाहिँ हाम्रो पपअप पनि हुन्छ। पपअप भनेको चाहिँ हाम्रो साथीले क्याफे जोय, हाम्रो तेन्जी साथीले चाहिँ उता के अरे आज लिटिल टिबेटमा क्याफे जोय 3 समथिङ के गरेको थियो। अनि त्यसमा पपअपको लागि उस गरेको थियो। त्यसको लागि हाम्रो प्रिपेरेसन केही पनि छैन। जस्ट अब कुनै कुनैमा टी सर्टहरूमा हुडीहरूमा चाहिँ हामी त्यहाँ छोडिदिन्छ। त्यसको लागि चाहिँ पोकी बोयलाई उता पठाइदिन्छ अरे। त्यही हो, सुरुमा चाहिँ अब लगभग धेरै त लाँदैन, 20-30वटा लान्छ होला टोटल लग्यो भने। त्यही हिसाबले उस गरिदिन्छ हामी चाहिँ। डिजाइनहरू ट्याक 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 देखाउन, बिकोस् नबिकोस् मतलब भएन कि, मेन भनेको देखाउन मात्र। यो साथीलाई सपोर्ट पनि भयो अनि साथीले हामीलाई सपोर्ट पनि गरे जस्तो नै भयो नि त यो भनेको। त्यही हो, त्यही भएर त्यसको लागि फेरि प्रिपेयर गर्नुपर्ने अवस्था छ। हैट। दह्रो काम हानिरहेको थियो कि यहाँ चाहिँ हाम्रो एकदमै बवाल मान्छे आएको, धेरै पछि बवालमा।
मलाई घरमा होम डेलिभरी हान्न आउनु है।
किन?
यो मेरो फ्यामिलीले पत्याएन कि सेन्डअप छ नि त।
अनि के त नि, अनि होम डेलिभरी के अन्त?
त्यो।
ए कपडा? ल माका अहिले नाप्न रुख, म एकछिनमा आउँछु। ल ल केटा, यहाँ हाम्रो चाहिँ यहाँ को आएको छ यहाँ? यिनीहरू चाहिँ होइन फेरि, यहाँ हाम्रो अर्कै मान्छे फेरि यहाँ। है तेरिका। Oh my God, oh my God. ल कान्छा ढोक गरे। अस्ति फर्केको नि। लगेर सामान उचाल्ने रे कार्यक्रमले त। र त्यही हो, कान्छा र कान्छीआमा चाहिँ आएको घर चाहिँ। अनि हाम्रो चाहिँ बल्ल खाना खान लागेको चाहिँ त तेरिका। आजको भोजनालय चाहिँ धेरै पछि घरको खाना है, मासु तरकारी है, बारपाकको खानाको याद आयो। सो गाइस, खाना चाहिँ एकदम बबाल थियो। टिभी त आमालाई दिनै मिल्दैन केटा हो, 10मा अब 1000 होइन, तर हल्का चाहिँ फाल्नु पऱ्यो किनकि म टन्ने भएर फालेँ हल्का। यो चाहिँ हाम्रो ट्रबल र योनालाई एउटा एउटा दिउँ, त्यो दुईवटा दियो भने फेरि दुईजना, ए तिनवटा दियो भने झगडा गर्छ। एउटा एउटा दुईवटालाई। ए मुलाहरू थाहै पाए जसरी बाहिरै बसिरहेको छ त। Okay, this one is for Yona and this one is for Trouble. दिएपछि दुइटालाई इक्वल दिनुपर्छ कि कहिले कहिले धेरै जस्तो चाहिँ, तर नलाडी किनभने ट्रबललाई ठुलो दिन्छ कि, किन त्यो अलिकति ठुलो छ नि, त्यसलाई धेरै भोक लाग्छ भनेर त्यसलाई अलिक धेरै दिइरहेको हुन्छ मैले चाहिँ। अब डे स्टार्ट। र त्यतिकोमा हाम्रो पपअप गाई आइसकेको छ। पपअप, ए मिस्टर पपअप। यहाँ त लोडा लसुन गर्दैछ त भोसडीहरू त। ओए दादाको फ्लेक्स हेर्ने आखिर हाम्रो टोपी। अहिले बोरी बिस्तर फाइनल्ली प्याकेप गर्दैछौँ क्यारे होइन। धेरै आज हाम्रो भाइले कति सेल्स गर्छ है। एउटा दुईवटा थाहा छैन नि भनिदिन्छ यसले त, म घर डुबान भनेर आउँछ। गाइस, फाइनल्ली काम साम भ्याइसकेको छ मेरो चाहिँ, तर मेन काम चाहिँ एकदम हाउस अफ डट नेपालको चाहिँ नयाँ बवाल काम हुन लाग्छ। तर त्यो सबै कुरा चाहिँ यस्तोमा भन्यो भने लोदर लाग्दो रहेछ होइन, त्यो भएर म यो कुरा चाहिँ भन्दिनँ, म चाहिँ आँखा लाग्दो रहेछ होइन सुमी। अनि यहाँ चाहिँ हाम्रो ल जाऊँ न त, अघि नै एउटा आएको आएको थियो यहाँ कान्छी आमाले मलाई तँलाई के ल्याइदियो नि? ज्याकेट राम्रो छ कि नराम्रो छ?
मेरो गाडी।
नढाँटिकन भने।
राम्रो हो।
कुन कलरको?
सेतो।
सेतो मलाई दिएन, त्यो म लाउँछु। ठुलो साइज कि सानो?
दिनु तपाईँ।
एउटा ज्याकेट मात्र, अरू केही?
ज्याकेट र चक्लेट छ।
ज्याकेट र के अरे चक्लेटहरू। मलाई चाहिँ के ल्याइदियो मलाई थाहा, एउटा चाहिँ थाहा, अरू त ल्याइदियो ल्याइदिनु थाहा छैन कि। साइड ब्याग
त्यही हो।
होइन, मलाई चाहिरहेको थियो कि मेरो सबैको चेन बिग्रेको अघि। ठिक छ ल, यहाँ कान्छी मलाई के ल्याइदियो, के ल्याइदियो? ल केटा अफ गर्ने है, धेरै कुरो ल्याइदियो जस्तो छ। केटा हौ, सामान चाहिँ होइन दुईवटा कुरा रहेछ, एउटा चाहिँ मेरो बहिनीले ल्याइदिएको अनि एउटा चाहिँ कान्छी आमाले ल्याइदिनु भयो। म देखाउँछु है त, दुइटै एकदम बवाल छ, फेरि दुइटै बवाल छ कि। मैले एउटा टी सर्ट छ, अर्को उस छ होइन, रोकेँ म देखाउँछु है। ल यता खिच्छ, यता खिच्छ भाइ। यो चाहिँ सुरुमा यो साइडमा हामी कान्छी आमाले ल्याइदिनु भयो, ठ्याक्क मलाई चाहिरहेको थियो कि।
कत्रो ठुलो,
मेरो पर्स कहाँ गयो? मेरो पर्स त्यहाँ छ।
कत्रो ठुलो।
बबाल ल्याइदियो। अब चाहिँ यो नच्यात्ते नफाटेसम्म उस गर्छु म, के भन्छ अरे,
यही ल लतार चाहिँ।
दामी छ। त्यस मैले धेरै सामान बोकेर हिँड्छु नि त,
कति ठुलो है।
कपडा सपडै अट्छ, ज्याकेटै अट्छ। यहाँ पर्स सर्स राख्छु क्या अरे। अनि मेरो बहिनीले चाहिँ यो पठाइदिएको, यो चाहिँ झुन्डाएर लगाउँछु, कहिले कहिले लगाउँछु होला, न त झुन्डाएर राख्छु।
ओ नो।
म्यान्चेस्टर सिटीको 2023को ओरिजिनल उस के भन्छ अरे जितेको क्या, ट्रेबल जितेको थियो नि त।
अहिले त त्यस्तै हो क्या अरे अब।
ए माका, यो झुन्डा राख्छु त्यहाँ, लाउनु चाहिँ लाउने हो, दामी छ। Thank you बहिनीलाई, कान्छी आमालाई पनि धेरै धेरै धन्यवाद फर this, के भन्छ अरे गिफ्ट।
गिफ्ट।
अनि तिमीहरूलाई पनि छ ल एउटा एउटा मिठाई, अरू मिठाई त खोइ माथि कहाँ झोलामा राखेको अरे, त्यस्तो भयो। दामी छ त्यो मिठाई मलाई। तब चाहिँ हामी राति धनुष हान्न जाने भनेको अब नहोला जस्तो छ है। धनुष खेलाडी पनि यहाँ लुडो लसुन भएर बसेछ। अब यत्तिकै हावा खाएर आउँछौँ हामी। ए होइन होइन, उस किन्न जान छ होइन।
पछ्यौरी लाग्छ हौ।
अँ तर कहाँ पाउँछ मलाई थाहा छैन, we need to search for that. म त्यस्तो किन्दैन नि।
ओके, आमालाई सोध न।
त्यतिकैमा आइपुगेँ यहाँ छुर्पी किन्न, फेरि यहाँ पोखराकै स्पेसल छुर्पी होइन त। कार्टुनवाला ज्याकेट लाछ ड्रिपी। लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. यस त्यो छुर्पी सुर्पी किन्दै फेरि घर आउनु पर्यो, अझ बल्ल जानु लाग्यो बाहिर है। त्यो सब बहुत आइपुगेको छ अहिले चाहिँ होइन। अनि पोकी बोय चाहिँ यही भित्र छ, तर कहाँनिर छ थाहा छैन, अब त्यसलाई गएर भेट्नुपर्छ। यहीँ बसिरहेको अघिबाट।
अनि न यार, यही कुनामा 4, 5, 6, 7, 4 घन्टा यसरी बसेको।
म त मुजी त भागेछ क्या भनेर 4 घन्टा यत्तिकै जाऊँ न त, आऊ त कता हावा खराब।
ल ल, त्यो दाइ टेबलमा नि अब जानु पर्ला टेबलमा टी सर्टहरू।
पोकी बोय लुडु गरेर बसिरहेको रहेछ यार केटा हो यार त।
4 घन्टा यही कुनामा बसेको नि त।
के मैले गरेको काम चाहिँ 4 घन्टा यहाँ बसेँ अरे, अनि अर्को गरेको भनेको कपडा उ त्यहाँ झुन्डायो, त्यति यतिले गरेको, अरू केही गरेन यार। अनि एउटा फिल्म हेरेर भ्याएन। कुन फिल्म?
त्यही हामी हेर्न गएको कि तपाईँ र म, उनको स्वेटर।
कुन? ए माका अरूले नगरे नै बेबीले चाहिँ सपोर्ट गर्छ के। हो हेर त पुरै फोटोसोटो खिचिरहेको छ। यत्तिको चाहिँ हुनुपर्छ कि भाइ होइन?
पऱ्यो पऱ्यो।
अब कहाँ हाल्छ थाहा छैन। पुरै ऊ त्यहाँ छ है, ऊ त्यही हो केटा हो त्यो। केटा यत्तिको सपोर्टिभ चाहिँ हुनुपर्छ है। आम्बो हेर त, म अघि बोलाएको रुक्नु यहाँ फोटो खिच्दैछु भनेर आएको होइन। केटा जस खाजा चाहिँ हामीले यता बाहिर खाने भनेको पोकी बोय चाहिँ हरायो। ए ऊ त्यहाँ ऊ त्यो होइन हो, होइन हो होइन, त्यो सबै ठाउँ डुले पछि ऊ त्यो ऊ त्यो ऊ त्यो ऊ उहाँ ऊ पोकी बोय ऊ उहाँ ऊ त्यहाँ के गरेर बस्यो त्यो बे।
कता छ?
सो गाइस हामी चाहिँ अब रोड हाउस नै आयो, तर रोड हाउस छिर्नुभन्दा अगाडि चाहिँ हल्का सानोवाला फिडब्याक चाहिँ राम्रो आएको थिएन होइन। त्यही पनि हाम्रो बेबीले चाहिँ जाऊँ न त let's try, काठमाडौँको जस्तो होइन र काठमाडौँमा राम्रो छ,
ठिकै, महँगो त महँगै छ अब यो।
महँगो होइन क्या, राम्रो कि नराम्रो भन्न खोजेको भन्दा मिठो के खानेकुरा के छ काठमाडौँमा चाहिँ मिठो छ भन्ने कुरा भयो क्या अरे होइन।
मिठो छ, मलाई त मिठो लाग्छ है।
तर मैले चाहिँ के सोचेको थिएँ भने अलिकति ब्याड रिभ्यू आउने बित्तिकै चाहिँ अरू ठाउँमा हेरौँ जस्तो कुरा गर्थेँ, तर she force me to come here.
अनि आजकल म इङ्ग्लिस बोल्न थालेको केटा, किनकि म अब बाहिर जान लागेको, यो म चाहिँ नेपालमा मैले केही गर्न सकिनँ होइन। यो विषयमा आज राति पनि कुरा गर्नेछौँ होइन। म यो चुनावभन्दा अगाडि नै बाहिर जान्छु होला, बाहिर घर बाहिर के मुजी कहाँ विदेश भने होइन। त्यही हो। अब फर्स्ट अफ अल चाहिँ अब मेनु हेरौँ। म चाहिँ नढाँटी किनभने कि यहाँ चाहिँ लास्टै वर्षपछि आएको, लास्टै धेरै वर्षपछि। मलाई लास्ट टाइम कहिले आएको, म यतैतिरै बसेको थिएँ होइन, यतैतिर बसेको थिएँ। ए एकचोटि यतैतिर बसेको थिएँ, एकचोटि चाहिँ तल बसेको थिएँ।
कोसँग आयो?
अँ एकचोटि चाहिँ साथीहरूसँग आएको थियो, केटीहरूसँग आएको थियो क्या होइन, मेरो साथी थियो।
कोसँग आयो?
ओ कसम नहाँटे होइन, म अस्ट्रेलिया जानुभन्दा अगाडि आएको थिएँ एकचोटि। अर्को चाहिँ सचिन मेरो हङकङको साथीहरूसँग आएको थिएँ क्या, ठ्याक्क त्यो चाहिँ बिर्सेँ मैले। तर अर्कोचोटि चाहिँ म उसँग आएको थिएँ क्या, केटी साथीहरूसँग आएको थिएँ, 3-4वटा थियो, एकदम मिल्ने थियो क्या अरे। पछि अब लौडा लसुन भयो, अब त्यस्तै छ जिन्दगी गोरेटो होइन बेबे। अस्ति नै भन्थेँ त मेरो यो भन्थेँ कि भन्थेन, तिमीलाई रिमेम्बर छ?
ए
अनि 4 वर्षपछि या that's those.
ल,
अँ त्यही हो केटा। अनि मेनुको चाहिँ महँगो छ होइन यो ठाउँ चाहिँ, मलाई अफकोर्स थाहा छ होइन, तर म महँगोसँग केही पनि भन्दिनँ होइन, तर आफै हेर मेनु चाहिँ होइन, स्क्रिनसट गर हेर, मनपर्छ होइन।
किन कार्बोनारा?
सुरुमा पिज्जा भनेको नि त, पिज्जा ल ठिक छ।
ए पिज्जा र कार्बोनारा।
हाम्रो भाइले चाहिँ खाना खाइसक्यो अरे, त्यही पनि यसको योगदान चाहिँ रहनेछ। यसले चाहिँ अघि भर्खरै हामी आउनुभन्दा अगाडि नै के खाएको अरे?
मोमो र सिङ्गल सर्ट।
ओइ सिङ्गल सल्ट टाकिल्ला के त, अमेरिकन डबल कि सिङ्गल?
होइन, अमेरिकानो। सिङ्गल।
ओ सिट, सिङ्गल सल्ट उस खाएको छ। तर हामी दुईजनालाई चाहिँ सही भोक लाग्यो, तिमीलाई लागेन?
मैले त केही खाएको छैन बिहानदेखि।
ल उसलाई पनि डेन्जर लाग्छ, मलाई पनि लाग्छ, तर लास्टमा यसले चाहिँ भर्खरै खाएको, तर सबसे बढी यसले खान्छ जस्तो लागिरहेको छ क्या। Let's see है त के। तर हेर्न भाइ ड्रिङ्क्स त्यो चाहिँ अब खानेकुरा एकछिनपछि हेरौँला के अरे। तर ओभरअल यसो हेर्दाखेरि चाहिँ एम्बियन्स चाहिँ बवाल छ। म चाहिँ 10मा एकदम राम्रो खाले 9-8 दिन्छु कि, एम्बियन्स चाहिँ बवाल छ यो ठाउँको होइन। त्यही हिसाबको अब फुड कस्तो छ अब होइन गरौँला। फेरि मलाई यस्तो हुन्छ कि भाइ नढाँटिकन भनेको होइन, अलिकति स्ट्यान्डर्ड ठाउँमा आयो भने फेरि होइन, हामी लोकल मान्छे हो नि त, हामीलाई फेरि पस्दैन कि अलिकति हरिफ खानेकुरा त्यस्तो हुन्छ हो कि होइन भन्न ल। हरिफ रेस्टुरेन्टमा गयो भने हामीलाई नमिठो लाग्दिन्छ कि। त्यही भएर रिभ्यू चाहिँ यस्तो हुन्छ है केटा, सबैको आफ्नो टेस्ट हुन्छ, उस हुन्छ होइन, के भन्छ अरे मुख हो होइन। अब मैले भन्यो भन्दैमा राम्रो भन्यो भन्दैमा राम्रो अरूलाई नलाग्ला, मैले नराम्रो भन्यो भन्दैमा अरूलाई राम्रो पनि लाग्न सक्छ नि, त्यो हो नि त कुरा। मैले त आफ्नो जस्ट फिडब्याक दिने हो होइन। म फेरि ठिस्छु केटा, मेरो रिभ्यू पत्याउन लाग्यो भने फक्टअप हुन्छ जिन्दगी। त्यस मैले चाहिँ जे हो त्यही मलाई जस्तो लाग्यो त्यस्तै भनिदिन्छु, त्यही हो है त। At the end of the day मैले गर्दा चाहिँ अरू अब मलाई चाहिँ आजकल त्यस्तो लाग्छ कि मैले गर्दा अरूको रेस्टुरेन्टमा हानि नपुगोस् जस्तो लाग्छ कि, किनकि होइन मैले अब सबैले नसुन्ला, एक दुईजनाले त पत्याउला नि त कुरा होइन त नि। त्यही भएर चाहिँ रिभ्यूमा चाहिँ अलिकति उस गर्नु होला है। तर मिठो छ भनेकोमा त बवालै मिठो हुन्छ है, त्यो कुरा चाहिँ ढुक्क भयो हुन्छ। के अरे बारपाक गयो भने त्यो भात त्यो माइला माइला हो कि साइला बवाल छ, त्यहाँ गयो भने चाहिँ त्यहीँ जानु है। 350मा चिकन खाना यस्तो बवाल छ। आयो केटा फर्स्ट डिस्क ओरियो सेक र हट लेमन। म चाहिँ तातो पानी खाने गाइज। सो गाइज हामीले मगाएको छौँ यो के भन्छ अरे बार्बिक्यू मिट बल पिज्जा अनि कार्बोनारा अनि यसलाई के अरे
Spicy chicken Japanese.
spicy chicken. हेर्दा चाहिँ स्पाइसी जस्तो चाहिँ देखिएन। ओ सर्भिस चाहिँ फास्टै लाग्यो होइन, किनकि हामीलाई नढाँटिकन सर्भिस चाहिँ एराउन्ड 10 मिनट्स जस्तो लाग्यो, 10 to 15 minutes है। तर बेस्ट पार्ट चाहिँ तिनटै एकैचोटि ल्याइदियो, त्यो चाहिँ बेस्ट पार्ट थियो। त्यो भनेको फास्टै भनौँ होइन। ल ठिक छ, अब हेरौँ यो खाएपछि रिभ्यू हान्छु है। अलि लोडो जस्तो छ यार हेर्दा त यार। खानेकुरा चाहिँ खाइसकेका छौँ, देख्न सक्छ देख्न सक्छ देख्न सक्छ देख्न सक्छ। Honest review.
Pizza चाहिँ खै के हो थाहा पाएन मैले चाहिँ। टेस्ट चाहिँ के मासु चाहिँ थाहा पाएँ, अनि उ त्यो कार्बोनारा चाहिँ मिठै थियो। अनि यो चाहिँ यो के हो स्पाइसी चाहिँ खै ठिकै, त्यस्तो मिठो नै होइन। विदेशी माल नपचेको नि हुनसक्छ।
कति रेटिङ?
मेरो
10मा?
4 जति।
बेबी रेटिङ 10मा 3
5 5।
5 दिएछ है 10मा। हेलो यता खिच त भाइ, ल म भन्छु है त। मलाई चाहिँ कस्तो लाग्यो भने चाहिँ यो चाहिँ मैले नढाँटिकन भनेको अहिलेसम्मको जोतको पिज्जा खाएको चाहिँ यहीँ नै हो। मेबी हामीले चाहिँ मिटबल बार्बिक्यू मिटबल मगाएको थियौँ, यस्तो थियो कि मिटबल चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ टोटल्ली भेज पनि होइन कि यो भेज पनि हो त नि, होइन नि है। यस्तो थियो। अनि यो माथि चाहिँ मिट बलहरू हालिदियो कि यसरी आउँदो रहेछ। फर्स्ट टाइम खाएको हो होला, यसरी नै आउँछ होला मेबी होइन, तर यो चाहिँ एकदम एक्सपेक्टेसन थिएन कि यस्तो चाहिँ के। अनि यसको मैले म्याक्सिमम् पिज्जा खाने ठाउँमा यो पनि खाइदिन्छु कि, यस्तो यस्तो भएकोहरू पनि खान्छु। यहाँको त खान लायकै थिएन होइन। अनि अर्को कुरा गर्दाखेरि स्पाइसी चिकन हो, स्पाइसी चिकनै हो नि यो होइन। स्पाइसी चिकन चाहिँ अब कस्तो हुन्छ भने चाहिँ तिमीहरूको चाहिँ म्याक्सिमम् ठाउँहरूमा स्पाइसी चिकन खान लाग्यो भने चाहिँ हेर्दै स्पाइसी भाइब्स आउँछ नि त, हेर्दै रातो के के यहाँ चाहिँ यसरी आउँदो रहेछ।
जापानिजवाला हो।
जापानिजवाला हो रे स्पाइसी। अब हुन चाहिँ जापानमा यसरी नै खान्छ होला मेबी, हामीलाई थाहा भएन, तर मलाई चाहिँ ठिक लागेन। अनि यो तिनवटा डिसमा चाहिँ अलिकति गतिलो चाहिँ कार्बोनारा थियो होइन, मिठै थियो यो, not bad, राम्रो थियो क्यारे। त्यही हो केटा, अझ यस 10मा मेरो पनि 3, त्यो पनि एम्बियन्सले गर्दा। मेन चाहिँ एम्बियन्स चाहिँ बवाल छ, म एम्बियन्स चाहिँ 8-9 छ, बवालै छ। खानेकुरा चाहिँ पैसा वर्थ it चाहिँ छँदै छैन है केटा हो, मलाई चाहिँ त्यस्तो लागेन। अब तिमीहरूलाई के लाग्छ त्यही हो कुरा। यस नेक्स्ट टाइम म आउँछु न आउन्न होला, म नआएर केही पनि फरक त पर्दैन, जे भने नि म चाहिँ एज अ कस्टमर चाहिँ आउँदैन। त्यही हो केटा, अब एकछिनमा उलुलु आउँछ, भेटघाट हुन्छ, अनि हामी चाहिँ साइड लाइन छ, पिस आउट। अनि बिल चाहिँ एकछिनमा आउँछ, अनि let's see the bill. Guess the bill, guess the bill.
5-6 हजार।
हँ?
4-5 हजार।
एउटा भन्न, जति हजार भने नि यार, हजार त स्योरै हो।
ल, पाँच हजार। 5000।
5000, oh my God. Guess the bill, baby, guess the bill.
48।
48? No, wrong answer. It's 4135. खास चाहिँ 3600 आएर रहेछ, तर ओ my God, tax पनि जोड्दो रहेछ। ओ my God, म पनि ट्याक्स पेयर रहेछ। धन्न धन्न 500 रुपियाँ त ट्याक्सै दिनु पर्दो रहेछ यार। 41 भनेपछि 41, 4135 divide by 3 गर्दा भाइ।
15-1500।
होइन, त्यस्तो होइन, मैले तिर्छु। I am the rich guy, I am the daddy here. Who's your daddy? Who's your daddy? Who's your daddy? Who's your daddy?
म गुरुङ।
Who's your daddy? Who's your daddy? Who's your daddy? Who's your daddy?
कुन वाला?
पैसा दिनु लाग्यो क्या, अनि who's your daddy भने।
पैसा दिने ड्याडी?
अँ।
सुदीप गुरुङ।
ड्याडीले तिर्छ केटा, तर छ नि हामीसँग अर्को पैसा नि, तर त्यो त चलाउन्न, त्यो त चलाउन्न हो। कस्तो के कुरा गरे भने ठिक जस्तो यहाँ, तर कसम केटा हो, 4000 ठ्याक्क दिन्छु कि म, वान नो टिप्स, किनकि यस्तो ठाउँहरूमा चाहिँ टिप्स दिनु हुँदैन है। मेरो पर्सनल भनाइअनुसार चाहिँ दिनु मन छ भने दिनु होइन, मैले पर्सनल्ली चाहिँ नदिनु भन्छु, किनकि भाइ 5 रुपियाँ छ नि झिकालाई।
ल।
म 5 रुपियाँ खुद्रा नरहेछ क्या। ए रोक रोक, छ होला, यो daddy will pay the pay exact. यहाँ खुद्राहरू छ होला। ल मुजी, 5 रुपियाँ पनि छैन कि ल्याम्टो। ल मुजी, छैन त। ए झिक झिक झिक, 5 रुपियाँ छैन मसँग, छैन हो, नत्र दिइहाल्थेँ नि।
ल।
Totally not worth it. Peace out. मा 5 रुपियाँ भनेको कस्तो हजार रुपियाँ झिक्या, 5 रुपियाँ खा baby.
5 रुपियाँ त छैन।
No tips, no tips.
देऊ न त्यही, अनि फिर्ता आउँछ त, कस्तो कुरा गरेको होला।
हो। ल।
10 रुपियाँ हाल्दैन न।
हामी 5 रुपियाँ लहर जान्छौँ। Will wait for that. Peace out. So guys, हाम्रो फाइनली रिटर्न आयो। Give me this 5 rupees. Thank you. एक खाएर हामी चाहिँ पुरानलाई जिस्काउन जाँदैछौँ। पुरानलाई जिस्काउन भन्दा पनि टाइम पास गर्न जान लाग्यो पुरानकोमा चाहिँ। त्यही त उलुलु आउँदैछ, त्यति बेरसम्म कुर्नु पऱ्यो काहीँ न काहीँ गएर। अब पुरानको जस्तो बेस्ट ठाउँ कहाँ होला र? ऊ पुरान फेरि गायब छ कि क्या हो यार। यहाँ साथी पुरै टाउको हल्लाउँदैछ। ओ कहाँ गयो साउ? साउ त गायब छ त। ए यहाँ रहेछ यार साथी यार, औडा यार।
काम गर्दैछु नि साथी यार।
ए ओए मा के हो यो? के हो यहाँ? उही र उही जित्यो होला नि त कोहीले होइन?
टोपी बोकेर गएको छ।
हो ल केटा मोबाइल बनाउँदैछ है, पैसा छाप्दैछ यता फेरि है। उलुलुलाई कुरेको आउँदै आएन फेरि। उहाँ आज केक काट्ने प्रोग्राम छ, फेरि केक काट्ने प्रोग्राममा केक ल्याउने जिम्मा मेरै छ होइन। म चाहिँ यहाँ लौडा लसुन गरेर बसेको छु कि अब गइहाल्नुपर्छ, नत्र आमाको झटारो खान्छ, बाको लाठी खान्छ, अब सबैजनाको कम्बो खान्छ। त्योभन्दा नभेट्ने उलुलु सुलुलुलाई होइन। भाइले आफै भेट्छ, यसले चाहिँ भेट्छ।
भेट्नै पर्यो नि। ऊ त्यो होइन,
खोइ हो? ए
डिओ गर्थ्यो कि त्यो।
ल ल, एउटा त बेच है। ए तिमीमा चाहिँ केक लिन आइसकेका छौँ।
ट्राई गर्छु।
टाढा। अँ, यही माथि गरिदिनुहोस्। ए my God, order रहेछ। त्यसमा अलिक लेखेको देख्दैन जस्तो लाग्यो। अनि ओ तल होइन, माथि लेख्ने, हामी तल नझुक्ने, माथि यहीँ लेखिदिनु। ए होइन, यही गरिदिनु न त। ल यो कुन फ्लेभर हो र? भेनिला होइन होला यार, तल के गरौँ होला। अँ हुन्छ हुन्छ, त्यही गरिदिनु न त। ल ठिक छ केटा, त्यो। Welcome home बा एन्ड आमा।
ए हो, त्यसो भए त त्यसमा लेखिदिन्छ है, मेरो लेख्नु।
हजुर हजुर। केटा late night welcome home.
वेलकमको spelling भन त ल।
फिनिसिङ चाहिँ यस्तो भयो है। अब यहाँ हार्ट हार्ट बनाइदिनु ल। आमा कति धेरै हार्ट हो भने।
होइन, यता अलि त्यो खाली ठाउँ जस्तो भयो।
अच्छा त्यो नि हो है। हाम्रो यहाँ केक लेकमा
भ्यालेन्टाइन डेको लागि स्पेसल अफरहरू छ, लिन आउनुहोस् होला।
चाहियो भने है
हामी नगरपालिका अपोजिटमा छौँ।
तपाईँको बोयफ्रेन्ड या गर्लफ्रेन्डको फोटो पनि टालिदिन्छ दिदीले, होइन त नि?
हो नि, त्यो केकमा प्रिन्ट गरेर त्यो वाला पनि कम्बो छ, इन्स्टाग्राममा हेर्नु, cake lake bakery.
मिल्छ नि त, हो त। Instagram Cake lake bakery भन्छ, त्यसमा स्पेसल अफर डिस्काउन्टहरू छ होला होइन?
छ
आमा बुके सुके नि पाउने दिदी अनि है?
बुके, डल सबै कुरा छ।
ए सब पाउँछ यहाँ त, मैले देखेको थिएन है त्यो त्यस्तो त, मैले आजै देखेको यो रोज फ्लावर चाहिँ।
मुख भएको केक पनि पाउँछ?
हजुर भन्नाले
मुख भएको केक, मुख के मान्छेको मुख भएको के यहाँनिर?
तिम्रो मुख त अट्दैन।
प्रिन्ट गराएर बनाइदिन्छौँ।
हो
उजाइ।
हाई गाडी
ए दिने हो क्या मलाई? सस छुप्पा मेरो मुख अलि राम्रो वाला फोटो हालिदियो ल, अलिक थोपडा के पिम्पल हटाएर है, दाग साग पनि हटा।
तपाईँ पिम्पलवाला हालिदिनु।
के के भन्यो के पिम्पल पिम्पल के यस्तो के खाने बित्तिकै प्लित्त। बा बाई बाई, गुड नाइट। ल केटा ढिलो भइसक्यो रहेछ यार त तेरिका। केटा यार यति धेरै माल त सुम्मीले पो लुगाइरहेछ यार। अस्ति उसबाट ल्याइदिएको हाम्रो के भन्छ जापानबाट। के हो यो, कुन कार्टुन हो त चिन्दैन यार।
ल्याइदिएको ल्याइदिएको होइन, यो बहिनीले ल्याइदिएको हो।
कसलाई? ओ उ त्यो एउटा दुईवटा त म लिने हो।
होइन, लैजा सबै।
यो नि मन परेन। ए मलाई हो ल मा बेच्नुपर्छ यिनीहरूलाई त यार। ए खोइ त्यसको ज्यान। ओ यो दामी रहेछ। यो चाहिँ को हो यो? ड्रागन बलजीको। ल केटा यस्तो यस्तो कुरा हुन्छ है घरमा। गुड बोय भयो भने ब्याड बोयहरूलाई त्यस्तो ल्याइदिन्न नि फेरि।
बच्चाले खेल्ने होला।
कार्टुनहरूको नाम त मलाई कुनै थाहा छैन, यो मात्र थाहा। यो चाहिँ उसको हो, के भन्छ अरे ड्रागन बलजीको, अरू चाहिँ थाहा भएन है। लगडा यहाँभरिमा चाहिँ सबसे बेस्ट चाहिँ होरियो रहेछ है। यो के हो यसको नाम त थाहा भएन, रोबोट हो होइन। अनि सेकेन्ड बेस्ट चाहिँ यो रहेछ। अनि सबसे बेस्ट चाहिँ यो थियो कि होइन, तर यसको चाहिँ उस भयो कि यो चाहिँ ब्याडमिन्टन छ होला है भित्र है।
छैन कि।
यो चाहिँ एकदम हरिबै कार्टुन जस्तो छ, राम्रो रहेछ है।
यो पनि त्यसकै हो कि के हो?
कुन चाहिँ?
यो कुन चाहिँ हो यही?
कुन?
यो र यो एउटै हो।
ए ल माकाडो। तर मेरो चाहिँ सबसे फेभरेट चाहिँ यो लाग्यो मलाई। यो चाहिँ कस्तो रहेछ भने चाहिँ ट्याक्क गऱ्यो होइन, ट्याक्क ट्याक्क होइन, अनि दामी के है हात पनि। ओए यो दामी रहेछ यार। ल के भयो?
यो र यो बाउजू थियो कि?
यो चाहिँ दामी रहेछ। ल यो पो हरिब रहेछ त यार। यो चाहिँ बबाल रहेछ। यो चाहिँ के रहेछ भने चाहिँ के अरे?
आन्या हो। केटीको नाम चाहिँ आन्या।
यो चाहिँ त्यो अहिले टिकटकमा भाइरल भएको पेङ्गुइन चाहिँ हो रे, यहाँ हाम्रो घर समातेर राखेको छौँ है केटा। यही पेङ्गुइन हो टिकटकमा भाइरल भएको हो क्या, टिकटकमा भाइरल। तिमीहरूले देखेछ कि देखेको छैन? यही पेङ्गुइन हो। घर आइपुग्यो केटा, ढुक्क भएर बस्यो भने चाहिँ त्यो पाहाडतिर गयो भने त्यो नेपाल आएको हो। यस पोखरा आएछ। ल ढुक्क है, ल हेर्न मन छ भने चाहिँ घर आउँदा हुन्छ। ल thank you. ल यहाँ हाम्रो यहाँले फेरि हो my God, खोइ त सुमी। ल केटा केक आमाले किनेको है फेरि।
भइहाल्छ नि सबै आमाले मात्रै भयो नि।
भन्नु त परेन नकिने।
परेन।
सुम्मीले चाहिँ किनेको है केटा, सुम्मीले नै किनेर ल्याएको यो केक चाहिँ।
नगर्छ।
ए अब आज ल यहाँ त।
ल न्यु हो नि त सिमीको त न्यु ज्याकेट।
ए नयाँ यही हो। ओए आम्बो आम्बो, टेडी बियर जस्तो दिएछ है यसलाई त।
मेरो टेडी बियर तिनवटा तिनवटा।
न न
ए छ छ, त्यो समात्न सुमी।
यो त नराख्नु हुन्छ बाबु है।
पर्दैन त्यो।
ल।
लु ऊ लाइटर लाइटर। वा टिड्डी बेलले लान्छ है अब।
ल।
हेर त।
अन्त भिडियो पाउनु तपाईँकोमा।
मैले जान्दैन फेरि हुँदैन ल्याइदियो।
ए यहाँबाट नि बनाउने? ल म बनाइदिन्छु नि त।
दाइले
सिधा गरेर। ओए ओए आमामामा, खोइ कस्तो राखेको रहेछ। ए प्रोफाइल पिक्चर नराखेको छ यार केटा अहिलेसम्म वालपेपर नि यार।
खोलेको छैन अनि
आउनु नै क्या हो?
खोलेको छैन।
ओए खोल्न नि आए होइन, खोल्न नि आउनु र तपाईँलाई।
तासुन आएर
आउँछ, ऊ खोलिसक्यो।
ए खोलिसक्यो अरे। आमाले के के खिचेछ त नि?
केही खिचेको छैन।
मैले खिचेन, बहिनीले भ्लग बनाएको छ।
ए सब सुमीको मात्र। ए हो हो र।
ए होइन।
आज नै बनाउँछ फेरि मेरो छोरीले। ले
ए
दाइले सिकाइदिन्छ नि त।
ए कस्तो लजाएको भनेको। ए यो त आउँदा होइन, आमाको मात्रै हेर्छु नि त म के के गरेर रहेछ।
केही छैन, आमाले त केही भनेको छैन।
ओ my God, ए यसले त आफ्नै मोबाइल जसरी खिचेछ त। आमामामा।
मेरो छोरीको त हो त्यो।
ल ल ल जाम ल ल, यसबाट म खिचिदिन्छु नि त।
सुमीको भ्लग भन न दाइले भनेपछि।
आमा यसले त भ्लग बनाउने हो। ल ल लाउनु न त, यसले खिच्नु तपाईँले।
ल म जाँदैछ, उसलाई सोध्छु ल।
ल ल ल ओए सुमीले केक ल्याएको अरे।
ल
ए राख्ने आएछ।
आम्बो
सुमी छोरी बर्थडे आज।
कान्छा र कान्छी आमाको
ल सिधा गरेर खिचिदेऊ न।
Oh my God, it's our birthday
बर्थडे हो आज हो।
ओ
today रे।
उ नगर न किन त्यस्तो
ल ल आइज,
ए खेल्ने कुराहरू।
उयो त गर।
आऊ।
यो मलिनी।
आउने।
के गर्नु ल आइज। यहाँ केक काट्ने रे क्या छोरीले, यहाँ कान्छा बाबा र कान्छी आमाले केक काटिदिने हो भन्छ।
ओहो
ए मरिनी मरिनी चाहिएको छु मरिनी।
होइन होइन, म दिन्छु के दिन्छु के दिन्छु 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 दिन्छु। ल
के रे?
के होइन, अब बस्नै पऱ्यो अब यहाँ।
ल।
बस्नै परेन
ओहो
ल यहाँ झिलझिल बाँधेर ल पहिला।
त्यति उस आउनु त होइन नि, त्यो फर्र आउने त्यो
होइन
आउँछ नि।
त्यही हो, झिर्रोवाला हो।
अनि त्यो त ठिकै छ।
के हो यो त?
त्यो एउटा तिमीहरूले फसफस गर्छ त्यो त।
ए होइन होइन,
क्यान्डल ए के अरे
होइन बाबु, त्यो त
ए औ आमा लाइटर खोइ।
यहाँ ल्याएको छु मैले।
ओहो
त्यो एउटा यस्तो बारी हुन्छ बाबु।
के हो यस्तो?
म त यहाँ ऊ भएछ
यस्तो गरौँ ल, यता गरौँ ल क्या। उस हुन्छ समाते नि के हुन्छ समाते
सँगै रे। ल के भन्ने, ह्याप्पी बर्थडे भन्ने हो?
अस्तिको।
अनि के हुने
Welcome to home.
ओहो हाम्रो यहाँ ल्याएर आउँछ कि इङ्ग्लिस त फेरि यहाँ हाम्रो।
आउँछ सिक छोरो।
हो त नि, होइन बाबु, यस्तो
त्यहाँ हुन्छ गर्दैन छुरी।
तपाईँको कता हो?
यतै हो कि।
तिम्रो गर न भयो
आजकलको त कुनै अस्ति छ कि यस्तो हुने क्या है, अहिले भोक्का होला जस्तो छ है यो।
घोप्टो पार्नुपर्छ कि सानो?
होइन अब हुन्छ।
ओहो
आजकलको त चिसो भएको मान्छे ल हो।
ओइ तेरो
ओ ओ ओ ओ
Welcome to home.
ल, thank you so
Thank you
ओ सुम्मीले किनेको केक है?
much, thank you Sumi.
thank you छोरी, thank you छोरा।
ओए आम्बो
ल बाबु ल
ए सुमीले मलाई किन अब झन् के
ल झन् यो चाँडो सक्यो त है।
दाइले ढिलो बाबाले
यो छिटै खुलेको हो नि त।
चाँडो गरेको।
दाइले ढिलो गरिदियो नि है। ल
होइन होइन, त्यो पछि झिके जस्तो लाग्थ्यो।
ल
ल, thank you so much सबैजनालाई।
ओए हाम्रो यहाँ क्ल्याप फेरि आम्बो।
निरोगी भइस भन्छु।
त्यसको खाएर आयो।
चम्चा र प्लेट भाउजू।
हामी कतिजना छ? सबैलाई एक स्लाइस।
ओए आमाले खाता साता ल्याएको छ है फेरि।
खाता लगाइदिउ न त पहिला भाइलाई।
ले, को को खाने?
ओए आमा कति धेरै काट्दियो कि फेरि।
1 2 3 4 5 6 7, 2 4 6
तिम्रो फेभरेट केक कसले
ल
7
ल्याएको छोरी?
खाता लगाइदिनु भाइलाई।
जना हो नि त हामी।
तिमी मनपर्ने ठाउँबाट ल्याएको ए हो है।
ल हुन्छ है, ल हुन्छ। अब नेपाल भाषा एकदम राम्रो होस्, सबै कुरा पुगोस् है।
सुमी, स्पुन ल्याउनु सानो।
ल
ओहो सुम्मीले पनि लगाइदिन्छ हौ। सुम्मीले त गिफ्ट पनि ल्याउँछ है, यसले त
यो
गिफ्ट लिन गयो जस्तो लाग्यो त्यसले त।
सानो लडाइदिनु ल, त एउटा उता लगाऊँ ल।
ओ
मेरो सानो धेरै मान भरेर
ल
ल ट्रेडिसन केटा हो।
निरोगी भई सबभन्दा ठुलो है। ल मेरो सिस्टरमा मलाई लगाइदिन्छ
ल भयो।
ओहो
है। ल निरोगी भई सबभन्दा ठुलो त है, यस्तो चाहिँ सधैँ के काट्न पाओस्, झन् धेरै मान भरेर दिले त भन्न जाने पो त
त्यही हो भन्ने।
कम्युनिकेट त सिस्टम भयो त यार।
है।
ओहो यो लुङ्गी हो कि के हो यो?
सिस्टर
ओए आमामा चुप्पा रे ए बा।
चुप्प गर्छ ल, भाग्यमानी भयो अब ल।
ल यो के हो, लुङ्गी हो कि यो पछ्यौरी हो?
सल हो नि।
ए ल केटा सक्यो है।
ल बुढे।
नागो लगाइदियो त्यसरी।
ओए आम्बो, ए सुम्मीले लगाइदिने अझै।
मलाई खुलाइदिनु न।
लगाइदिनु न, सबैले लगाइदिनु, welcome हो नि भन्नु हो।
ए त्यस्तो त होइन होला ठ्याक्कै।
ल लगाउनु, ल तिमीले पनि लाउने हो नि बाबा र आमालाई।
ल
ल ल त्यसरी लगाइदियो, कुन थाहा
ओ
यसरी आमै
कान्छी आमालाई।
यो के सेलेक्सन भयो यहाँ झन् यार,
तर मलाई त मन पर्थ्यो भाइ,
मान्छे
मन परेन।
अब खोइ त धोकेको।
मन पर्थ्यो। बिहान धोइसक्यो।
ए यो त
चुपा खोइ चुपा
ए
न न
करे करे जाए ल
तिमी त
सक्यो मेरो पाला रे केटा।
तिमीले कान्छो बाउलाई लगाइदिउ नि त। ए लामो उठ।
ओ my God, लामो छैन गिफ्ट सिफ्ट
छोराले के दिन्छ गिफ्ट? कहाँ खाली हात त पाउँदैन,
यति लामो खाता यी।
कान्छी आमालाई लगाइदिउ।
हुँदैन गिफ्ट।
तिमीले कान्छी आमालाई लगाइदिउ। जिउ गर कान्छी आमालाई, तिमीले नि कान्छी आमालाई पनि ढोगर न खोइ।
अनि खै त्यो नलाउने।
तिमीले कान्छी आमालाई लगाइदिन्छ नि ऊ सुन्नलाई।
त भाग्यमानी तिमी।
ल ल हेर्छ, ल ल ढोगर
ओ my God.
ल thank you.
ल ऊ बाबालाई नि। ल ल भयो ल, सिद्धियो है कि आजको।
है,
ल कस्तो लाग्यो नेपाल आएर?
thank you very much. ल हाम्रो छोरा
ल
नेपाल
बाबा आमा छोराछोरी
भन्नुहोस्।
आएर एकदम खुसी छु।
खुसी छु, सधैँ खुसी रहनु।
है, ल छोरीहरूलाई ल thank you very much for the है very surprise warm welcome होइन। We really appreciate your effort होइन, अनि thank you for your time. It's big very big surprise भयो है हामीलाई। Thank you, well done.
हो सुदीपले हो र होइन?
सुजीव र सुमीले होइन?
Thank you, thank you छोरी।
हो भन्न
ओ
बाबा कस्तो लाग्यो तपाईँलाई? खुसी छु नि होइन?
खुसी छ धेरै आज।
सधैँ खुसी रहनु भयो।
यो केक अहिले खाइन्छ।
ल ल हो त नि, खुसी हुनुपर्छ नि।
हामी त एकदम खुसी छौँ नेपाल आउन पायो, आफ्नो देशमा आउन पायो होइन,
टन्न भोलि खाने हो।
अँ भोलि खाऊँ न।
हो,
एकदम खुसी छ होइन।
दिदी केक खानुहुन्छ?
कस्तो छ, खुसी छ छोरी?
तर छोरी चारजनालाई मिस गरेछु धेरै है कि।
के म त एकदम खुसी छु, तर सेम टाइम म मेरो तिनवटा छोरीलाई धेरै धेरै मिस गरेको छु। त्यही हो।
तर एकदम खुसी छ।
छिटो नेपाल आउने, छोरी तिनवटालाई ल्याउने, चारवटालाई ल्याउने हो, चारवटालाई एकैचोटि। मेरो चारवटा छोरीलाई
सुस्मितालाई पनि।
Susmita.
धेरै मिस गरेछु।
फेरि सुस्मिता रोला फेरि मलाई भनेन
I miss you.
ल
ल
Bye bye
by.
By.
छोरा भाइ।
Bye. So guys, at last that's the end of the video for today. र त्यही हो, आज हाम्रो कान्छा बा र कान्छीआमा आउनुभएको थियो, आउनुभएको थियो होइन, आएको छ 6 महिनाको लागि हो क्या मेबी होइन, किनकि एकदम काम परेर होइन, तर त्यस्तो सबै कुरा चाहिँ भन्नु हुँदैन है, त्यही हो। अनि तर हाम्रो बहिनी तिनजना बहिनी चाहिँ आउन पाएन पढाइको कारणले, हाम्रो कान्छा बा कान्छी आमाको छोरीहरू चाहिँ होइन, मेरो प्यारो बहिनी मेगन, समर अनि स्वर्णिम चाहिँ आउन पाएन। होपफुली चाँडै आउँछ होला मेबी, छुट्टी मिल्यो भने चाहिँ होइन। अनि त्यही हो, अरू त के हुने यार केटा हो यार। ए त्यही स्टल थापेको थियो भर्खरै हाम्रो के अरे उडुडुले ल्याइदियो सामानहरू चाहिँ, त्यही हो, अरू त केही पनि छैन यार केटा। यति भन्दै आजको चाहिँ यो छोटो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। सी टुमारो बाटोको यो मैले के भन्न बिर्सेँ जस्तो लाग्यो यार, छोटो केटा यही हो, कहिलेकाहीँ छोटो भ्लग हेर्नुपर्छ। Peace out.